साथीहरू यत्रो खाइयो हैन, लाइफको फर्स्ट एक्सप्रेसन के भन्छ त्यसलाई, फर्स्ट अनुभव कान्छीले पैसा नल्याएर हो।
एक्सपिरियन्स।
एकाउन्टमा पैसा छ तर तिर्नका लागि एकाउन्ट ट्रान्सफर हुँदैन, ट्रान्सफरै हुँदैन अब हो।
तनाव भयो।
यहाँ मेरोमा पैसा छ हैन, तर पैसा ट्रान्सफर हुँदैन। अब नभइसके पछाडि अब यहाँ के गर्ने भन्नुहुन्छ भने अब एटिएमबाट ल्याएर दिनु नि भन्नुहुन्छ भने एटिएम यहाँबाट दमक चोक पुग्नुपर्छ, बजार पुग्नुपर्छ।
अब म बजार पुग्नु
अब उहाँ दिदी आउँदै हुनुहुन्छ, अब दिदीलाई भन्नु पर्यो दिदी खाइयो होइन नभन्नु, पैसै छैन अब गर्ने के?
होइन, दिदीलाई त ननिकाल्नु है। यस्तो गर्ने अरे, बुढा मलाई छोडेर जाने अरे।
साँच्चै भनेको मैले ढाँटेको होइन, पैसा छ तर ट्रान्सफर हुँदैन, अब के गर्ने निकाल्न भनेको।
अहिले बेलुकादेखिको भोलिसम्म मैले भाडा मोल्नु अरे, भोलि बेलुका लिन आउने अरे, पैसा असुल भइसकेपछि लिन आउने अरे।
अनि भन्नु दिदी अब के गर्ने
भनेपछि म जाकटी बस्नुपर्ने भयो है।
हो, के गर्नु दिदी, के अरे?
हेर्नुहोस् जाँते आइपुग्यो। वा कस्तो दामी है जाँते त, अनि बक्का दामी हुँदो रहेछ त नि।
यो जाँते चाहिँ के को लु भन्नु?
यो जाँतो के को हुन्छ? कुखुराको नि।
ए कुखुराको हो?
हेलो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको।
होइन, यसलाई भएको चाहिँ के छ भने साथीहरू, बियर नखाँदा यस्तो छ, बियर खुवाइदियो भने यसले मलाई कति ठाउँ भाँच्छ होला।
कुटेर खेलाइन्छ कुटेर।
तर यतापट्टि हेर्न कति राम्रो सिन छ, यतापट्टि हेर्न अन्त नि कस्तो राम्रो क्या।
कस्तो दामी छ नि, मकैबारी छ नि। ओहो साथीहरू, मेरो बुढोले मलाई यस्तो दामी ठाउँमा लिएर आउनु भएछ, यस्तो दामी ठाउँमा लिएर आउनु भएछ।
आउनु आउनु आउनु, रियालिटी भनेको यस्तो हो नि त, गर्मी हुन्छ है
म
गर्मी हुन्छ अलिअलि।
अन्त। अनि यो यहाँको लोकल अचारसँग खाँदा बबाल हुन्छ यो। लु हेर्नुहोस् त, तपाईँहरूलाई पनि आउन मन छ भने यसो ताजा कस्तो मिठो बनाउनुहुन्छ नि, fresh.
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज म फेरि आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ अब सबैजनाले सक भइराख्नु भएको होला, ओ my God, यो दिदी त जहिले पेन्ट बेस वान पिस मात्रै लाउने मान्छे आज त कहाँबाट कट सेट लाउनु भएको रहेछ भनेर सोचिरहनु भएको होला। सो मैले चाहिँ अब कट सेटहरू चाहिँ अब हिजो अस्ति नै मैले झारिसकेको थिएँ नि त। सो मैले बाहिर विदेशतिर चाहिँ मैले पठाइ नै राखेको छु। सो यहाँ नेपालमा पनि धेरैजनाले अर्डर गरिराख्नु भएको छ। अनि मैले लगाएर भिडियो बनाउनु चाहिँ पाइरहेको थिइनँ, त्यही भएर मैले आज चाहिँ सो फाइनली यो कलरको चाहिँ लगाएको। मैले यो कलर प्रायः जसो मैले लाउँदिनँ थिएँ नि त, तर अब मैले चाहिँ यो कलरको लगाएर अनि कट सेट यसमा चाहिँ कुर्ता र यो भनौँ न माथि कुर्ती र मुनिको सुरुवालको सेटै हुन्छ। सो अहिले चाहिँ एकदम धेरै चलेको पनि छ। यदि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ हजुरहरूले मलाई म्यासेज गर्नु होला। डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ यो एभाइलेबल छ। हजुरहरूले यो अब मिडियम साइजदेखि डबल एक्सएल साइजसम्म तपाईँहरूले पाउनुहुनेछ होइन। टु एक्सएलसम्म चाहिँ तपाईँहरूलाई मजाले एभाइलेबल छ। यो मिडियम साइज पनि एकदमै लुजै छ है। यो भनेको चाहिँ अब भनौँ न जस्तै अब म 56 केजी छु, यो भनेको चाहिँ लगभग 60 केजीसम्मलाई हुन्छ। मिडियम साइज पनि 60 केजीसम्मलाई मजाले हुन्छ।
60 केजीसम्मको लागि हुन्छ।
कस्तो दिएछ मलाई आज कमेन्ट गर्नु होला होइन।
लु हेर्नुहोस् है साथीहरू, म यसको नजिकबाट पुरै पुरै के कट सेट अरे यो कट सेट पुरा खोइ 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 पख्नुहोस् है साथीहरू, यसको
कट सेट यस्तो बाउलामा यस्तो यस्तो बुट्टा भएको कट सेट भन्छ क्या यसलाई चाहिँ। यो चाहिँ गर्मीमा एकदम शीतल हुन्छ क्या यो लुगा भनेको चाहिँ। यस्तो यस्तो खटको लाउने अनि हिँड्ने, सो एकदमै सजिलो, एकदमै राम्रो होइन।
ल है साथीहरू, तपाईँहरूलाई चाहिन्छ भने यसलाई चाहिँ टक्कसँगले होइन
हेर्दा पनि राम्रो देखिने अनि लाउँदा पनि टक्क सेटै अनि शीतल, त्यस्तो नपोल्ने, एकदम उसको हो नि त, सुतीको हो नि त, कटनको, त्यही भएर एकदम राम्रो छ।
हो
तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ तपाईँहरूले पनि कलर चुज गरेर अर्डर गर्न सक्नुहुनेछ। एभाइलेबल छ हजुरहरूको लागि यो कट सेट। गर्मीमा लाउन एकदमै शीतल हुन्छ साथीहरू।
हो।
अनि आज चाहिँ अब हिजो पनि मलाई बुढाले घुमाउनु लान्छु भन्नुभएको थियो, तर त्यो ठाउँमा लग्नु भएन।
कहाँ लानु तँलाई जतिखेर पनि घुमाएकै त हो नि, त्यो टाइम टाढा छ।
हिजो भ्याइन भन्नुभयो, हिजो स्कुटरमा भ्याएन भन्नुभयो, तर आज लिएर जानुपर्छ तपाईँले।
आम्मामा हो र, ए पुरै नि पुरै झकास, म लड्न आँटेँ हेर चक्कर लागेर।
राम्रो थिएछ, 100 चोटि सोध्छु म तपाईँलाई दिनमा नि, ल कस्तो दिएछ, राम्रो दिएछ भन्दै।
ल
सो मैले चाहिँ अब एक दुईवटा भिडियो पनि बनाएँ साथीहरू होइन। तपाईँहरूलाई मन पर्यो यो ड्रेस भने हजुरहरूले म्यासेज गर्नु होला मेरो नम्बरमा, वाट्सएपमा अथवा टिकटकमा गर्नुभयो भने पनि हुन्छ। मैले अब भिडियो पनि बनाएको छु, अब टिकटकमा अपलोड गर्छु, भरे भोलितिर आउँछ होइन। टाइम भएको बेला एडिट गर्ने अनि अपलोड गर्ने गर्नु पऱ्यो नि त, किनभने अब सिनेमेटिकमा बनाएको हुन्छु, टिकटक एप्सबाट बनाएको त म प्रायः अपलोड गरिदिनै हाल्छु होइन। सो त्यही हो, घाम एकदम धेरै चर्किरहेको छ साथीहरू, लास्टै धेरै गर्मी छ, एकदमै धेरै गर्मी छ। अब यो गर्मीमा अब भ्लग त बनाउन जानै पर्यो, किनभने अब गर्मी छ भनेर अब भ्लग बनाउँदिनँ भनेर अब त्यतिकै बस्न पनि भएकै छैन, अब भ्लग पनि बनाउनै पर्यो। अब गर्मी भए पनि, पानी नै परे पनि, जाडै भए पनि अब हिँड्नै पर्छ। के कसो बुढो?
हो घाम धेरै छ।
घाम चाहिँ लास्टै धेरै छ साथीहरू होइन। अब हामी निस्केको, अब हामी कहाँ जान्छौँ त्यो चाहिँ अब तपाईँहरूलाई ठ्याक्क उहीँ गएपछि हामी देखाउँछौँ। सो हेर्दै गर्नु होला। सो अब चाहिँ हामी यता जाँदैछौँ, दमकदेखि पनि यता तल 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 जाँदैछौँ।
कहाँ जाँदैछ त्यो पछि भन्नु।
अब कहाँ लग्नु हुँदैछ यो बुढाले मलाई थाहा छैन। अब हामी चाहिँ यस्तै तल तलै तल तलै तल तलै जाँदैछौँ। हेर्नु यो गाउँ कति राम्रो गाउँ रहेछ हौ, स्कुल पनि रहेछ यहाँनिर। ल हेर्नु यहाँ बाटै बाटो छ चारतिरबाट।
आज हामी नयाँ ठाउँ जाने,
नयाँ ठाउँ लाने अरे बुढाले कहाँ लाने हुनुहुन्छ अब हेर्नु न त, कहाँनिर पुगिने हो, कहाँ लग्नु भएको हो, म तपाईँहरूलाई देखाउँछु ल लोकेसन पुगेपछि।
दामी ठाउँ हो, दामी ठाउँ, दामी ठाउँ लगेको।
हो ल ठिक छ। कहिलेकाहीँ बुढाले माया गर्नुहुन्छ बुढीलाई, यसो दामी ठाउँमा लगेर घुमाइदिउँ न भनेर आज लिएर हिँड्नु भएको अरे नभनिकन। अब कहाँ रहेछ त अब पुगेपछि अनि म तपाईँहरूलाई देखाउँछु। सो यहाँनिर हेर्नु स्कुल, यताउति कसको घर छ यसो कमेन्ट गर्नु, यो ठाउँ देख्नुभयो भने त थाहा पाउनुहुन्छ होला। हामी पुलचोक आइपुगेछौँ, पुलचोक। ल पुलचोकबाट अब यता उँभो लाग्यो। कस्तो स्पिड कुदाएको।
गोप्रोले खिच्नु पर्ने है यो बाटोहरू सबै होइन।
ओहो साथीहरू, मेरो बुढोले मलाई यस्तो दामी ठाउँमा लिएर आउनु भएछ, यस्तो दामी ठाउँमा लिएर आउनु भएछ।
आउनु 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 हो, केही हुँदैन हौ।
मतलब यो त हामी पहिला पनि आइसकेको थियौँ कि यहाँनिर त आउनलाई, तर अब फेरि लिएर आउनुभएछ। अनि यो चाहिँ पखेटे, दमकको यहाँ पखेटे भन्ने उसमा लिएर आउनु भएको रहेछ।
धेरै अगाडि आएको थियो, यहाँ बसेर खाएको थिएँ।
तर एकदम त्यहाँ बसेको थियौँ, एकदम राम्रो लाग्छ कि यहाँनिर।
त्यसरीदेखि आउनु कति मन लागेको त नभ्याएको क्या हामी, उता आएको त उता आएको त।
अनि यहाँनिर यो सजाएको कस्तो राम्रो लाग्यो। अब टाइम पास त गर्नु पऱ्यो नि, खानेकुरा नआउन्जेली। यहाँनिर हेर्नु यो हलो कस्तो दामी देखिएको कि यो हलो है। अनि उहाँनिर हेर्नु त्यो कस्तो राम्रो देखियो कि त्यो डोको नाङ्लो।
यो चाहिँ एकदम राम्रो ठाउँ छ होइन। यो पनि यो
अनि यो चाहिँ मलाई अर्डर पनि गर्नुभएको छ,
चाहिँ हाम्रो विदेशबाट अमेरिका क्यानाडाबाट हाम्रो भेनाजु, प्यारो भेनाजुले होइन पठाइदिनु है भन्नुभएको थियो।
पठाइदिनु है भन्नुभएको छ, क्यानाडाबाट पठाइदिनु है भन्नुभएको छ।
यो कहाँ पाउँछ यो मलाई पनि थाहा छैन, तर यहाँ चाहिँ देखियो ठ्याक्कै। कहाँ यो तपाईँलाई थाहा छ कहाँ पाउँछ यो?
ए
यो यता धरानतिर पाउँछ अरे भन्ने चाहिँ सुनेको थिएँ, तर मगाउने कोसिसमा छु, मगाउँछु। यो पनि पठाइदिन्छु, यो पठाइदिन्छु, अनि यो पनि पठाइदिन्छु। यो यो हलोकै जुवा हो, यो हलो हो, यो जुवा हो खासमा।
त्यो हलोकै हो। त्यो उ गर्ने
अनि यत्रो हुँदो रहेछ हलो, म त सोचेँ यत्रो होला भनेर होइन, यत्रो हुँदो रहेछ।
होइन, यत्रै हुन्छ।
अनि अहिले आएको हामी चाहिँ पखेटे हो यहाँको। अब पखेटे त अब कतिले खानुभएको होला, एकदम राम्रो छ।
म तपाईँहरूलाई अहिले यता अब देखिहाल्नु होला यही हो लोकेसन, एकदम राम्रो आउँदो रहेछ यहाँनिर भिडियोहरू पनि दामी देखिँदो रहेछ, राम्रो देखिँदो रहेछ, भिडियोहरू पनि एकदम राम्रो देखिँदो रहेछ।
अनि यहाँ डोकाहरू पनि छ,
किनकि यहाँनिर दामी ठाउँ, लोकेसन पनि राम्रो छ नि त। अझै यो नाइटमा बत्ती बल्ने हुँदा अझै राम्रो हुन्छ होला।
दामी रहेछ। पछाडिको सिनले राम्रो यो पखेटीले हेर्दा दामी। ले हेर्नुहोस्, आज चाहिँ राम्रोसँगले अब हामी यहाँ बसेर चट्टसँगले त्यो बन्द होला नि त।
दामी देखियो। अझ यहाँ पानी झर्ने भए अझै राम्रो देखिन्थ्यो होइन।
लु हेर्नुहोस्, यस्तो दामी छ ठाउँ, हेर्न सक्नुहुन्छ।
त्यही त
तपाईँहरूलाई पनि कहाँ भनेर नभन्नु नि फेरि, यो त यहाँ दमकको पखेटे हो, यहाँ त अब सबै कुराहरू खान पाइन्छ यहाँ भनेको।
दमकको पखेटे, यहाँनिर चाहिँ पखेटा जाँते के पाउँदो रहेछ। मैले पनि जाँते अर्डर गरेको छु।
यहाँ मेन कुरा भनेको यसो गर्लफ्रेन्ड ल्याउने, बोयफ्रेन्ड आउने, अनि टक्क
मैले कि एक प्लेट जाँते अनि एउटा बियर अनि मगाएको छु कि आज खाने हो त,
ए बियर सियर नखाने, बियर सियर नखाने, तँ खा एक्लै, तँ एक्लै खा, बोतल सतल राखेर झप्प बसेर खाइदिन एकचोटि, म खिच्छु भिडियो साँच्चै।
म त खाइदिने हो, म त खाइदिने साँच्चै। ल एउटा
ल हेर्नुहोस्, यहाँ चाहिँ पानी रहेछ, पानी रहेन रहेछ भनौँ, म त्यहाँ मात्र रहेछ, मैले त पानी नहेर पानी रहेछ भने। अनि यहाँ जरायो पनि छ, जराएको चाकामा चाहिँ यहाँ उसले बाघले खाइदियो क्या जङ्गलकै, यति भागै रहेन रहेछ। हेर्नु त, यो भागै उकेछ है। अनि यस्तो छ यो ठाउँहरू। उफ, हाम्रो कान्छी त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ टक्कसँगले बब्बाल। तपाईँलाई यो ड्रेस चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गरिदिनु, यसले पठाइदिइहाल्छ। अनि यहाँ प्राइभेसी, अब यस्तो हुन्छ, प्राइभेसी बस्ने हो भने भित्र हुन्छ, अब प्राइभेसी नबस्ने भनेको बाहिर। अब हामी त प्राइभेसी चाहिँदैन, हामी त अब होइन श्रीमान श्रीमती बुढाबुढी हो, बाहिर बसेर खाने हो। अब हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको भए पो लुकेर खानु त।
हामी अस्ति नै यहाँ बसेर आएको थियौँ, हामी पहिले आउँदा यहाँ बसेको थियौँ।
यहाँनिर। अनि यतातिर चाहिँ वासरुम, बाँस पनि यता वासरुमहरू रहेछ यतातिर चाहिँ। यताभित्र के छ थाहा छैन, यता वासरुम हो यता। अनि यो ठाउँ हो, हेर्न सक्नुहुन्छ कस्तो दामी बब्बाल। मैले सबै खिचिदिएको है। यहाँनिर आएर बिल तिर्ने ठाउँ यहाँनिर छ, बिल तिर्न सक्नुहुन्छ यहाँनिर टक्कसँगले। तपाईँलाई आइसक्रिम खाने के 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 खाने खाँदा हुन्छ, म चाहिँ खाँदिनँ। यहाँ हाम्रो चार्ली जस्तै एउटा कुकुर सुतिरहेछ। अनि यो भान्सा यता भान्सा हेर्नुहोस् बब्बाल। हेर्नु त कति गर्मी छ, यस्तो गर्मीमा बसेर पकाउनु परेको छ, व्यापार गर्नु परेको छ, कति गाह्रो। यतातिर छ, यतापट्टि मैले सबै खिचिदिएँ, यतापट्टि बनाउनु हुँदो रहेछ। यहाँनिर ट्याक्कै जग्गाले ल हेर्नुहोस्। ए ल हेर्नुहोस्। किन के भयो के?
माछा पो रहेछ त्यहाँ त।
अनि ए म त के नै पो ठुलै गैँडै पक्रियो। ए छि, त्यस्तो यसले ठुङ्छ नि, फेरि
मुख निकाल्यो
ठुङ्छ नि यसले ठुङ्छ, ज्वरो आउँछ ठुङ्गो भने त।
हो र।
अनि मुङ्ग्री होइन यो, मुङ्ग्री होइन यो, मुङ्ग्री हो नि होइन?
अनि यहाँ त फ्रेस फ्रेस माछा अहिले माछा अर्डर गर्नु होइन, यहाँबाट निकालेर बनाइदिनुहुन्छ अरे।
अन्त ठुङ्गो भने ज्वरो आउँछ, आउँछ अरे त भन्छ नि त त्यस्तो।
आउँदैन त। यहाँ सुन्नु न, तपाईँलाई माछा खानु मन लाग्यो भने यहीँबाट निकालेर बनाइदिनुहुन्छ अरे।
ए लु म माछा खान्न, म माछा खान्न।
यहीँ लगेर बनाउनुहुन्छ? ए
अँ यही त हो नि, यो त यो यतिको ताजा त हो त नि, यो यतिको राम्रो।
अनि यो लगेर फ्रेस फ्रेस बनाएर अनि दिनुहुन्छ।
अनि तँलाई कुन चाहिँ
यहाँ त पप्पी पनि कतिवटा रहेछ, यहाँ एउटा छ, उहाँ एउटा छ, उता एउटा छ।
अनि म उहाँ कस्तो राम्रो जाँते बनाएको, यो पखेटे बनाएको खिच्दै थिएँ, पखेटे बनाएको कस्तो मजाले खिच्दै थिएँ।
कस्तो राम्रो के, यत्रो मोटो।
यहाँनिर खिच्न मिल्छ नि होइन दाइ? अन्त अनि हेर्नुहोस् यसरी बनाउनुहुन्छ लु, कस्तो दामी। यहाँ अस्ति एकचोटि आउँदा कस्तो मजाले दाइ एकचोटि जानु न भन्दैन थियो, तर जानै पाएको आउनै पाएको थिएन क्या। आज चाहिँ अनि ट्याक्कसँगले लु हेर्नुहोस् कस्तो दामी रियालिटी भनेको यस्तो हो नि त। गर्मी हुन्छ है अन्त।
गर्मी हुन्छ
अनि यो यहाँको लोकल अचारसँग खाँदा बबाल हुन्छ यो। लु हेर्नुहोस् त, तपाईँहरूलाई पनि आउन मन छ भने यसो ताजा कस्तो मिठो बनाउनुहुन्छ नि, फ्रेस बनाउनुहुन्छ कि, दामी लाग्यो यार। ल ल अब जाँतेहरू के के पकाउँदैछ अब यो सबै हेर्नु कस्तो दामी ठाउँ, तपाईँहरू पनि आउनु होइन। हुन त मैले पोहोरै देखाएको, पोहोर कि
पढेको थिएन ए भनेर
हामीले पोहोर साल कि कहिले देखाएको थियौँ होइन,
पोहोर पराल गयो होला नि एक डेढ वर्ष हामी आएको।
भयो नि है। त्यहाँदेखि कति कमेन्ट आएको जानु कि जानु भनेर, जाने आउनै पाएको थिएन। अनि आज जाउँ न हो एकचोटि भनेर नि, तपाईँहरू त त्यहाँ जानै छोड्नुभयो भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो।
मलाई त माछा देखेर मजा लाग्यो, कस्तो दामी नि
म यो मौरी हो, यो मौरी होइन मुङ्ग्री हो, यो मुङ्ग्री हो।
मुङ्ग्री।
ल हेर्नुहोस् मुङ्ग्री हो यो, मुङ्ग्री यस्तै हो, यस्तै हिलोमै बस्छ, यो लेउमै बस्छ। ओए छुनु हुँदैन यस्तो।
होइन छुदिनँ, बोलाएको के भनेर बोलाउनु यिनीहरूलाई, बोल्दैन त।
ल साथीहरू अब यहाँनिर चाहिँ अब के न केही तेरो नाम लिएर बोला न। ल अब देखाएँ मैले, अब खाने।
म एउटा टक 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 आउँछु होइन, मेरो सिनेमेटिक भिडियो टक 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 खिचिदिनु।
अब हेर्नुहोस् यस्तो राम्रो ठाउँमा आएर
घुम्यो अब बसेको
कस्तो दामी फ्यान चलाइदिनु भयो। लु हेर्नुहोस् उहाँ फ्यानको पनि सुविधा छ, अनि अर्को कुरो एसीको पनि छ। एसीमा गएर उहाँ भित्र बसेर मजाले खानुहुन्छ भने पनि हुन्छ। तर हामी चाहिँ भिडियो खिच्नकै लागि भए पनि मैले बाहिर बसिरहेको छु, किनभने तपाईँहरूलाई पनि यसो मजा आओस् न होइन।
बाहिरै बस
टक्कसँगले यताकोबाट आउने, टक्कसँगले यहाँ बस्ने होइन। ए यहाँ बस्ने, यहाँ बस्ने, यहाँ हेर्न
होइन, म त यहाँ फेनको मुनिबाट बसेको
यो झ्याल चाहिँ नि उयो हुनुपर्ने है, खुल्ला हुनुपर्ने क्या। तर भाग्छन् भनेर होला मान्छे खाएर नि यहाँबाट सट्टै
भाग्दैन न।
हो नि त होइन, हो नि। अनि दिमाग लगाउनु पर्दा किन अनि खाएर भने त्यति भाग्यो भने त टेन्सन हुन्छ।
घोडा निक्लेर आयो यहाँ, घोडाको छाया
अनि त्यही भएर अब इमान्दारी पो भाग्दैन नि त होइन। खाएर माथि पछि त पैसा अब धेरै खान्छ नि, यता यतै मकैबारी गयो भने त तनाव हुन्छ। त्यही भएर चाहिँ अनि यो चाहिँ एकदम राम्रो लाग्यो। तर यसलाई चाहिँ चिसोवाला हुनुपर्छ क्या, मतलब त्यो हावा आउने खालको हुनुपर्छ। अन्त अनि यहाँनिर पनि रहेछ ढोका त,
कस्तो देख्यो अब चाहिँ।
राम्रो देख्यो।
कालो चस्मा लाउँछ पिरती लाउन आऊ भन्छ,
ल के अरे
कालो चस्मा लाउँछ पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको।
यसलाई भएको चाहिँ के छ नि साथीहरू, बियर नखाँदा यस्तो छ, बियर खुवाइदियो भने यसले मलाई कतिका भाँच्छ होला।
कुटेर खेलाइदिन्छु कुटेर।
तर यतापट्टि हेर्न कति राम्रो सिन छ, यतापट्टि हेर्न अन्त अनि कस्तो राम्रो क्या, कति राम्रो सिन।
कस्तो दामी छ नि मकैबारी छ नि,
ए यो झिङ्गा कहाँबाट लडो, यहाँबाट हेर्नु न कस्तो दामी सिन आएको मकैबारी। तर मलाई एउटा रमाइलो चाहिँ के लाग्यो भने यो सिसा चाहिँ किन बन्द गरेको भन्दाखेरि यहाँ बसेर खाएका मान्छेहरू अहिले कहिलेकाहीँ त अब हुन्छ नि त कसैसँग झगडा गरेर भाग्ने, पैसा नतिरेर भाग्ने हुन्छन् भनेर।
झगडा गरेर भाग्छन्
अब हुनु नि त हो, सबैजना उता हुन्छ, यहाँ बस्यो भने चाहिँ म यहाँबाट भागेँ उता भने कसले देख्ने, कान्छी यताबाट स्कुटी लिएर आइज, म यताबाट उहाँ पर निस्किन्छु भन्ने पनि सकिगयो नि। तर म त त्यस्तो गर्दिनँ, अरू पनि हुन सक्छन् यस्ता कान्छीहरू जस्ता यस्ता मान्छेले गर्न सक्छन्।
त्यसै म फ्रड भएँ तपाईँको लागि।
अनि हो नि होइन त, तिमीहरू त हो नि फ्रड। उहाँ हेर, उहाँ कस्तो त
धोकेबाज हौ तिमी भन्दै के भयो?
यो गरौँ। अब आउँदैछ यो भुजा चटपटे क्या, जाँते मगाइयो है।
चटपटे जाते मलाई त फेभरेट हो।
अन्त जाँते हो, त्यही भएर मैले जाँते उयो गरेको। मैले त उहाँ गएर भित्र गएर खिचेँ, दामी छ उयो बनाउँदै हुनुहुन्छ, पखेटा खिचेको मैले।
दामी छ। पखेटा त आगोमा पकाउनु बेल्नुहुन्छ।
आगोमा होइन, त्यो सेकुवा बनाए जस्तो कस्तो मजाले बनाउनु हुँदो रहेछ।
ए त्यही भएर त फेमस छ त यहाँको।
अनि यहाँको त यहाँको फेमस छ नि,
खुवाइ पकाइ दामी हुनुपर्छ नि त।
दामी हुन्छ। मलाई अस्तिदेखि आउन त मन लागेको साथीहरू, तर यहाँनिर आउनै नपाएको क्या। अब घरि हुन्छ कता गइन्छ, घरि के गरिन्छ होइन। तर अब चाहिँ एक दुईचोटि आउँ है ल, किन नजिक लाग्यो क्या मलाई त्यहाँबाट आउँदा त।
अँ नि सिधै जानु
अन्त नि हिजै आएको आएर हुने रहेछ जस्तो भएन, त्यति नजिक लाग्यो। म त के सोचेकै थिइनँ नि।
दामी नजिकै पनि भयो।
अनि ल आइपुगोस्, अब आइपुगेपछि म टक्क देखाउँछु।
देखाउँछु
चाहिँ यहाँनिर आइपुग्यो। मलाई यो यस्तो खान मन लागेको थियो, त खाने नै त्यस्तै हो त्योहरू।
चटपट। म त चस्मा लगाइ खाने हो।
लु हेर्नुहोस्, कोक पनि मगाएको छ ल।
जस्ट
अँ आइसक्रिम खानु र त्यो उयो ल्याइदिनु न त, त्यो अर्को हुन्छ नि पहेँलो रेड बुल। अँ आइसक्रिम खाँदा खाँदा वाक्क भएर कोक छ भने भरिसक्यो, कोकै ल्याइदिनु हो। त्यस्तो उयो ल्याइदिनु, आइसक्रिमै ल्याइदिनु है।
ए दामी यो चाहिँ कस्तो भने हामीले घरमा बनाउँछौँ नि
अँ अँ
एकदम सादा चटपटे त्यही हो।
त्यो चस्मा खोलेर खाएको क्या कान्छी चाहिँ मान्छेले पनि लाजो मर्दो।
यो चस्मा कसको थाहा छ?
अँ मेरो आ कस्तो पिरो,
थाहा छैन कसको? तपाईँको। त्यही भएर म यसलाई छोड्दिनँ।
कस्तो पिरो यार।
हेर्नुहोस् साथीहरू, आज मैले बुढोको चस्मा लगाइ लगाइ खान्छु म। अब म चस्मा लगाएर बसेँ, अब म खाना थालेदेखि म नउठुन्जेलसम्म म चस्मा खोल्दिनँ। वान गर्न जाँदा खोल्छु।
बब्बाल है।
त्यो सानो नि त सर
चेस त बियर रक्सी हुनुपर्छ क्या।
मगाउनु एउटा बोतल मगायो भने दुईजना बुढा बुढा मगाउनु पुग्छ।
अनि स्कुटी चाहिँ कसले कुदाउनु? म त सक्नु
म कुदाउँछु नि,
मकैबारीमा पकाएर।
लान्न भिडियो खिच्दै खिच्दै घरसम्म पुग्नु, म तपाईँलाई लिएर जान्छु। लु
तपाईँलाई यहाँको लोकेसन चाहिन्छ भने चाहिँ म फेरि अर्कोचोटि आएर भ्लग गोप्रोमा हालेर बनाइदिन्छु।
बुढा
ए
बाजी ठोकौँ कि मैले बियर खाएर पनि मैले तपाईँलाई घर पुर्याइनँ भने
लु भयो कान्छी, त्यस्तो वाहियात कुरा नगर।
जस्ट रमाइलो कि तपाईँलाई किडिङ गर्नु मन लाग्छ नि त, जिस्काएको कि
बब्बा
जे
ल अब आयो है साथीहरू, यो अब हामीले खाने भनेको यही हो। अब के गर्नु, अब बानी लागेन, नभए त बजाइन्थ्यो होला।
नभए त हामी फेरि यहाँ दुईवटा गोर्खा लिएर बस्थ्यौँ नि होइन, गोर्खाली हुँदै।
अनि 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 भ्लगको पनि मजा आउँथेछ दाइ। भ्लग कहिले मजै लागेन भन्नुहुन्छ, अलि एउटा दुइटा बियर हालिदिँदा त लाग्थ्यो होला।
म त भ्रममा रमाइलो हुन्छ। एक दुईवटा हान्दा पारेको यहाँ नाचिदिन्थेँ, म गाइदिन्थेँ।
लु कमेन्ट खतरा आयो भने म एउटा बियर खाएर देखाउँछु ल। तर कतिवटा कमेन्ट चाहियो?
खानु खानु भनेर 50वटा
ल 50वटा कमेन्ट गर्नु भने म एक्लै खाएर देखाइदिन्छु।
खानु खानु भनेर
अहिलेसम्म जन्मेर यत्रो भयो अहिलेसम्म खाएको छैन। मैले जाँड रक्सी छोडेको भनेको 12 वर्ष भयो क्या, भएन 12 वर्ष।
मसँग लपर्दा खानुहुन्थ्यो।
12 वर्ष अगाडि चाहिँ म यति खान्थेँ, यति खान्थेँ रक्सी, यति खान्थेँ सबै कुराहरू। तर 12 वर्षदेखि यता मैले सबै कुरा छोडेको मान्छे, बिहे गरेदेखि यता मुखमा अहिलेसम्म हालेको छैन। ए
चस्मा नखोलौँ भनेको कि कस्तो अँध्यारो पानी पर्न लागेको जस्तो देखेँ क्या। पानी पर्नै आँटेको हो कि होइन भनेर हेरेको होइन रहेछ।
बब्बाल पखाला हाल्न
पखाले लिएर आउनु पानी नै पानी छ।
बब्बाल। ल हेर्नु साथीहरू, पखेटा दामी।
यहाँनिर चाहिँ आयो हाम्रो पखेटा, पखेटेमा आएर पखेटा।
ल हेर्नुहोस्।
मैले एक प्लेट भनेको थिएँ, दुई प्लेटै लिएर गरिदिँदो रहेछ हो।
अनि होइन एक एक प्लेट ठिक हुन्छ हौ, ठिक हो होइन, जान जानु हुन्छ। अनि कहाँ तँलाई एउटा एउटा त अनि खाएर त्यो कसले खानु, तेरो त्यो आधी आधी चास्नु।
मेरो जाते पनि आउँदैछ नि त।
ल हेर्नुहोस्, अब जाँते मगाउँदैछु आज, हानिदिने हो आज चाहिँ पार्टी भयो रे झ्याप्प।
ल हेर्नुहोस्,
ल हेर्नुहोस्, आज कति दिनमा मैले मासु खाँदैछु ल हेर्नुहोस् साथीहरू, मैले धेरै दिन पछाडि ल।
ल टिकटक पनि यसो बनाउनु।
टिकटक पनि पक्न अहिले जाँते पनि आओस्, तर जाँते आइन्जेलमा त खाइसकिन्छ है। ल आमामामा कान्छी के हो त आज त पुरै के साह्रो त यस्तो बढ्यो कि त भाउ तेरो? बाफ्रे बाफ्रे, एउटा खाली बोतल भए पनि राख्नु पर्थ्यो है कान्छी। अन्त ल हेर्नुहोस्
ए त्यो मेरो बुढो त अघि हतार हतार खान थालिसक्नु भएछ। तातो पनि तातो छ क्या त्यो पखेटा, त्यही भएर मैले बिस्तारै खाएको।
साथीहरू, आज हामीसँग के भयो भने नि सुन्नु है कहानी हे कान्छी, तर म माथि घुम्न जानुपर्छ, पैसा निकालेँ भने मैले, यसले पैसा निकालिन छ। अब मेरो ट्रान्जेक्सन फेल के अरे पैसा ट्रान्सफर गर्ने पनि फेल भएको छ 3-4 दिनदेखि। यता मैले ब्याङ्कलाई सम्पर्क गर्नुपर्ने बनाउनु पर्ने। अब हामीसँग कार्ड छ, यहाँ ठाउँमा कार्ड छैन। अब एटिएम लिनलाई 10 किलोमिटर टाढा जानुपर्छ, कि क्युआर चल्छ।
क्युआर मात्रै चल्छ,
अब कान्छीको एकाउन्ट खाली, मेरो भएको जति पैसा सबै मेरो एकाउन्टमा छ। अब
त्यस्तै हुन्छ। आफ्नो मात्रै राख्दा मलाई नदिँदा त्यस्तै हुन्छ।
आज म बाँडिहालेँ त्यो भाँडा
ल ल त्यही गरौँ ल।
रमाइलो भयो। अब के हुन्छ हेरौँ,
तपाईँ भाँडा मोल्नु, म उ गर्छु।
अब के हुन्छ, खाने चाहिँ आनन्दले, पैसा छैन भने त छ, तर तिर्ने यो छैन। अब फर्स्ट टाइम होला है लाइफको।
खानु खानु रमाइलो छ। भएन भने गएर लिएर आउने नि, के भयो र, दमक पुग्ने लिएर आउने। केही छ प्रब्लम?
छैन।
अब पखेटा त आयो, चटपटे पनि आयो, अब जाँते पनि मगाएको छ कि साथीहरू। अब जाँते पनि आउनु बाँकी नै छ हाम्रो। अब जाँते आएपछि अनि जाँते खाने, यो पखेटा खाँदै गर्ने, चटपटे पनि खाँदै गर्ने। बिस्तारै खानु, बिस्तारै बिस्तारै, त्यस्तो धेरै हात्तिनु हुँदैन।
बाबा
बुढा म भोलिसम्म यतै बसेर भए पनि भाँडा मोल्छु कि, तपाईँ ढुक्कले घर जानु न। एक दिन भाँडा बसेर मोले
नकारा नकारा, तेरो लागि म राय सवाल बन्छु।
काम सके भने त पैसा असुल भइहाल्छ।
धन्न माथि चपेटीतिर चाहिँ गइरहेछ कान्छी,
त्यही भएर मेरो एकाउन्टमा नै यसो हालिदिनु पैसा भन्छु क्या, तपाईँको नचल्दा मेरो पनि काम दिन्छ छैन।
कस्तो सरसरी आइएछ क्या साथी मेरो, होइन?
एटिएम पस्नुपर्छ भनेर दिमागमा किन नआएको?
अरू बेला सबैतिर स्राप हुन्छ नि त, फोन पे हुन्छ। अब मेरो हिजो बेलुकादेखि फोन पे ट्रान्सफरै हुँदैन। अब बुढीको छ त भन्नु त, बुढीकोमा को पनि सबै मेरोमा छ।
मेरोमा ब्यालेन्सै छैन, नो प्रब्लम, केही छैन।
अब खाने हो, टेन्सन लिएर के गर्ने?
तपाईँले के छिटो खाइसक्नु भएछ हौ?
तँ जस्तो अल्छी पारेर खान्छु त म।
तातो खाँदै तर शीतल नै आनन्द, एउटा पसिना आएन। क्या मजाले खानुभएको, अलि हात तन्काएर खानु।
बाबालाई अब जाँदै आउन बाँकी छ।
दामी हुन्छ नि जाँते साँचो। ट्राई गर्नु।
देखिस्, एक प्लेटमा एक एक प्लेट ठिक्क हुने रहेछ नि।
मैले त एक प्लेट मात्रै भनेको थिएँ,
बब्बाल
कस्तो मजाले पाकेको नि भित्र।
बब्बाल। साथीहरू है, कान्छी एक्लै
ल ल ल खानु, तपाईँ खाइसक्नु नि, म खान्छु ल। के मजाले खानु, कस्तो मजाले खानुहुन्छ मेरो बुढो।
अनि के भयो र?
साथीहरू हेर्नु, कति दिनदेखि मासु खानु हरहर भएको रहेछ।
कति दिनु भएको थियो मासु खानु हिजो भ्लगमा होला मासु त खानु मन लागिरहेछ तर यादै आएको छैन भने चाहिँ। तर चिकन त खान केही हुँदैन बुढा, खसीले हो कि असर गर्ने।
खसीले चिल्लो बढी हुन्छ कि, अनि त्यही भएर खोइ जाँदै आइपुगेन त हौ।
आउँदैछ हौ, कति साह्रो हौ। खानु न, जाँदै आउँदैछ। एउटा खाइसकेपछि अब
टन्नै खाएर एटिएम जानुपर्ने छ।
पहिले चटपटे आयो, त्यस पछाडि पकेटा आयो, अब जाँतो आउँछ अनि खाने हो। तर मिठो चाहिँ यस्तो मिठो, बबाल मिठो नि साथीहरू। तपाईँहरू आउनुभएको छैन भने चाहिँ एकचोटि आउनु कि, यस्तो मजाले पाकेको छ मासु हेर्नु यहाँ। यो हेर्नु त कस्तो मजाले पाकेको छ कि, एउटा काहीँ केही भित्र
अघि मैले पकाएको देखाएको थिएँ नि, झन्डै 1-1.5 घन्टा पकाउनु भयो। अनि मैले खिचिकन पनि ढिलो धेरै।
यस्तो हड्डी हड्डी छुट्टिने गरी पायो है।
यो पकाउने तरिका हुन्छ क्या।
नभए त काहीँ काहीँ त कस्तो हुन्छ नि।
फेरि कहाँ कहाँबाट आउनुभएको है मान्छेहरू यहाँ?
अघि हामी आउँदा त्यहाँ बस्ने कुर्सी नै थिएन, अनि यहाँ खाली भयो अनि हामी यहाँ बसेको। पर एउटा कुर्सी थियो, तर त्यहाँनिर अलिक गर्मी भयो क्या, यहाँ चाहिँ फेनकै मुनिबाट अनि ट्याक्क बसेको। राम्रो चल्दो रहेछ यहाँनिर, भित्र कुना भयो भने राम्रो चल्ने, मान्छेहरू मजाले टन्न आउनुहुने सबैजना। अब भित्र क्याबिन पनि छ, अब बाहिर बस्नु मन लाग्यो भने भित्र क्याबिनमा बस्दा नै हुन्छ। तर हामी चाहिँ बाहिरै बसेको अब भ्लग पनि बनाउनुपर्छ, त्यही भएर बर मिठो भयो आज। सबै त खाइसक्यो अनि अब मैले आधी खाएँ, अब आधी खाना बाँकी नै छ। बुढोले चटपटे साह्रै स्वादले मासु र चटपटे मजाले खानुभयो।
बब्बाल।
ल खानु। हेर्नुहोस् जाँते आइपुग्यो। वा कस्तो दामी है जाँते, झन् बबाल दामी हुँदो रहेछ नि।
यो जाँते चाहिँ के को लुबन?
यो जाँतो के को हुन्छ? कुखुराको नि।
ए कुखुराको हो? म त अलिक बोक्दै हो। बब्बाल यार, के आहा गरेको हौ? त्यस्तो नगर न, यो निचारेर हाल्नुपर्छ। ल बब्बाल। ल आऊ
के को आ गरेको?
कहाँको भएछ?
ठिक्क चटक्क मिठो है जाँतो। यो मुला चाहिँ तपाईँलाई पचाउनुलाई दिएको नि, खानु न।
लास्टमा
त्यहाँ अचार छ, अचार चोबेर खानु जाँतो।
कहाँ छ अचार? यो ए
तिम्रो हालेको रहेछ क्या अचार नि, मलाई मन पर्दैन।
दामी छ अचार। अस्ति पनि यस्तै हो नि अचार, यही हो नि यहाँ।
धनियाँ थियो।
तर तिम्रो राम्रो हो। बब्बाल है, खायो है मजाले। छैन हौ छैन, बब्बाल। ल
के छैन पखेटा?
पकाएर खाने?
मलाई त भयो, तपाईँ खानु।
मलाई एउटा हालिदिनु न त, एउटा हाल्न मिल्छ? ए ल एउटा हालिदिनु, जे भए नि एउटा राम्रो हालिदिनु न, मलाई थाहा छैन तपाईँकै आफ्नो होइन, जे भए पनि जुन भए पनि जे राम्रो भए पनि हालिदिनु।
पखेटा राम्रो हुन्छ।
ल अचार पनि हालिदिनु, अचार यहाँ। ल बब्बाल।
अर्को पनि हालिदिउँ।
उयो खान्छस् एउटा?
भयो मलाई पुग्छ।
लु भयो, होस् छोडिदिनु, यो खान्छु हामी। ल ल एउटा पखेटा चाहिँ टोक्थ्यौँ न त भन्ने भयो क्या लास्टमा, नभए त दामी हुन्छ। किन?
मेरो बुढोले मासु तिनवटा जोड्नुभन्दा आधा किलो पुग्छ।
हो र आधी किलो खाएँ मैले? होइन आधी किलो त कहाँ खान्छु पुग्न त।
पुग्छ पुग्छ, तिनवटा पखेटा जोड्नु भने आधा किलो पुग्छ। अरू दुईवटा पखेटा अहिले एउटा। यहाँ म खिचिदिन्छु, तपाईँ खानु ल,
कस्तो तातो।
बिस्तारै खानु न। हतार हतार खाएर चाहिँ कहाँ जानु छ कि? साथीहरू मेरो बुढाले त्यो अघि थपेको पखेटा नि सक्नुभयो, अनि मैले फेरि दिएँ उता फिला, त्यहाँ कहाँ छ ऊ त्यहाँ छ, त्यो पनि खाँदै हुनुहुन्छ। तिनवटा पखेटा एउटा फिला गर्दा चारवटा, अनि जाँते पनि खाँदै हुनुहुन्छ। अनि खोइ मलाई जाँते चाहिँ राखिदिन्थ्यो नि त, अनि ऊ ग्रेभीमा चाहिँ राखिदिनु भएको छ। कस्तो हुनुहुन्छ तपाईँले? टक्कन टुकुन सबै जोड्दा 1 किलो मासु त खाइसक्नु भयो।
1 किलो खाइनँ है मैले, चारवटा फिला चारवटा पखेटा 1 किलो हुन्छ।
मासु कति खान मन लागेको रहेछ भन्ने त कुरा त मैले यहाँ आएपछि मात्रै थाहा पाएँ तपाईँलाई भगवान्।
फेरि ओभरलोड खान्छु कि भन्ने पिर भइसक्यो है।
अँ अस्ति बिरामी भएको बिर्सिनु भयो, तर त्यो त खसीको मासुले बिरामी भएको, अब हुँदैन। खानु खानु, खाएकै ज्यान दह्रो हुन्छ मेरो बुढाको।
सबैको भन्नु कमल मेरो छ।
आयो खानु बाबा खानु, आरामले खाँदा हुन्छ।
साथीहरू यत्रो खाइयो होइन, लाइफको फर्स्ट एक्सप्रेसन के भन्छ त्यसलाई, फर्स्ट अनुभव।
एक्सपिरियन्स।
कान्छीले पैसा नल्याएर हो, एकाउन्टमा पैसा छ तर तिर्नका लागि एकाउन्ट ट्रान्सफर हुँदैन, ट्रान्सफरै हुँदैन अब हो।
तनाव भयो, तनाव भयो।
यहाँ मेरोमा पैसा छ होइन, तर पैसा ट्रान्सफर हुँदैन। अब नभइसके पछाडि अब यहाँ के गर्ने भन्नुहुन्छ भने अब एटिएमबाट ल्याएर दिनु नि भन्नुहुन्छ भने एटिएम यहाँबाट दमक चोक पुग्नुपर्छ, बजार पुग्नुपर्छ।
अब म बजार पुग्नु
अब उहाँ दिदी आउँदै हुनुहुन्छ, अब दिदीलाई भन्नु पर्यो दिदी खाइयो होइन नभन्नु, पैसै छैन अब गर्ने के।
होइन, दिदीलाई त ननिकाल्नु है। यस्तो गर्ने अरे, बुढा मलाई छोडेर जाने अरे। अहिले बेलुकादेखिको
साँच्चै भनेको मैले ढाँटेको होइन, पैसा छ तर ट्रान्सफर हुँदैन अब के गर्ने, निकाल्न भनेको।
भोलिसम्म मैले भाँडा मोल्नु अरे, भोलि बेलुका लिन आउने अरे, पैसा असुल भइसकेपछि लिन आउने अरे।
अनि भन्नु दिदी अब के गर्ने
भनेपछि म जाकटी बस्नुपर्ने भयो है।
हो, के गर्नु दिदी, के अरे? ए होइन नि, ए जिस्काएको दिदी, त्यस्तो होइन, दिदीले त पर्दैन आज कि भन्नुहुन्छ, जिस्काएको छ छ, प्र्याङ्क गरेको तपाईँलाई, प्र्याङ्क गरेको।
तपाईँलाई जिस्काएको, तपाईँलाई प्र्याङ्क गरेको, प्र्याङ्क गरेको तपाईँलाई।
होइन होइन होइन, ल यो दिदी हेर्नु त यार, त्यस्तो नगर्नु दिदी, होइन म त नै, म त जबरजस्ती दिन्छु।
ल हामीले त प्र्याङ्क गरेको त,
उल्टै हामीलाई प्र्याङ्क गरिदिनु भयो यार यो दिदीले त।
उल्टै हामीलाई प्र्याङ्क गरिदिरहेको हिँड्नुभयो।
ल
प्र्याङ्क भयो, तर मेरोमा पैसा छ नि त, मै तिर्छु। तर हामीले चाहिँ अघिदेखि यहाँनिर भिडियोमा पनि प्र्याङ्क गर्नु पऱ्यो आज भनेर चाहिँ हामीले अघिदेखि पैसा छैन पैसा छैन भनिरहेको थियौँ, तर लास्टमा त उल्टै आफै पो प्र्याङ्क भयो।
लाबो
गाह्रो छ साथीहरू, उल्टै आफै प्र्याङ्क भयो आज त हामी त।
अनि
हो माया चाहिँ लास्टै माया गर्नुहुन्छ सबैजनाले, जहीँ जाँदा पनि माया गर्नुहुन्छ क्या। जस्ट हामी, मैले त अहिले प्र्याङ्क गरिरहेको थियौँ, हामीले त लास्टमा त उल्टै हामी नै प्र्याङ्क भइयो, लास्टमा त उल्टै हामी नै प्र्याङ्क भइयो कि।
उल्टै प्र्याङ्क हो, हुँदैन यस्तो, त्यति पैसा पैसा तिर।
तिर्सु
म त बरु जाते चाहिँ खान्छु।
छैन, त्यहाँ ग्रेभी मात्रै छ, चम्चुले खानु।
कहाँ एउटा छोड्नु, ए यो त के हो,
हेर्नु त यहाँ कस्तो दामी, यो पछि फलेपछि त सबै सकिन्छ होला नि, टिपेर टिपेर खाइसक्नुहुन्छ होला सबै। म त अघि यस्तो भिडियो खिच्दाखेरि देखेँ, म त घिरौला होला भनेको त होइन रहेछ, अङ्गुर रहेछ है। कस्तो मजाले फलेको कि फेरि झुप्पा झुप्पा, ऊ माथि पनि कस्तो दामी फलेको रहेछ। ल साथीहरू अब हामी पनि निस्केको, यहाँ दिदीलाई प्र्याङ्क गरेको, उल्टै हामी नै प्र्याङ्क भयो। तर पनि केही छैन, दिदीको माया, दिदीको सपोर्ट, thank you.
दिदीलाई पनि देखाइँदैन एकचोटि देखाउनु, नदेखाउनु
नदेखाउनु अरे उहाँले अघि सुरुमै भन्नुभएको मलाई ननिकाल्नु भनेर, कहीँ कहीँ देखेर केही हुँदैन।
तर कहीँ कहीँ त देख्नु भएको छ।
जाउँ ल गयौँ, ल फेरि आउँछु।
हुन्छ ल, जे धन्यवाद।
ल
ल बाई बाई।
हुन्छ, बाई बाई।
हुन्छ।
ल गएको साथीहरू, अब रमाइलो भयो। हामी त कति 1-1.5 घन्टै बस्यौँ है, नभए यसरी हामी कहीँ गएर अडिन्न थियौँ, यहाँ त बस्यौँ पो हामी त मजाले, मजा पनि भयो, रमाइलो पनि भयो।
यहीँनिर हो होइन, यहीँनिर हो।
यहीँनिर के भन्दो रहेछ, सेतुमारी पखेटे,
ल अब तपाईँहरू दमककाहरू चाहिँ अब होइन यहीँनिर आउनु, सेतुमारी पखेटा हो, हो त अनि।
सेतुमारी पखेटे, होटल पखेटा भन्ने ठाउँ हामी आएको, रमाइलो छ।
ल
अगाडि यस्तो छ जङ्गल जस्तो होइन।
खै म यहाँबाट सिन खिच्छु।
सो अब चाहिँ घर आइपुगेँ साथीहरू, यहाँनिर सामानहरू पनि किनेँ, सब्जीहरू सबै थोक किनेँ यहाँनिर है। अनि यो चाहिँ आयुषलाई भोलि खाजा लगाउनलाई फलफुल, अनि यहाँ बिस्कुटहरू सबै थोक किनेर लिएर आएँ। अनि सो त्यहाँनिर अब त्यो दिदीले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई डिस्काउन्ट पैसा लाग्दैन, दिनु पर्दैन भन्दै हुनुहुन्थ्यो। तर पनि हामीले होइन त्यस्तो भनेर हुँदैन, अब सबै यस्तो हुन्छ नि त, अब हामीलाई माया गरेर 5% 10% डिस्काउन्ट दिनु भनेको भिन्दै कुरा हो। अब सबै खाएको पैसै तिर्नु पर्दैन भन्नु चाहिँ हामीलाई पनि अलिक अप्ठ्यारो लाग्यो नि त। त्यही भएर हामीले उहाँले हिसाब गरेर डिस्काउन्ट गरिदिनु भयो, त्यही डिस्काउन्ट गरिदिनु भयो। अनि त्यही अनुसार हामीले पेमेन्ट गऱ्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि आयौँ। यदि हजुरहरू पनि जानुभएको छैन भने चाहिँ जानु होला, एकचोटि भिजिट गर्नु होला, एकदमै राम्रो छ। हजुरहरूलाई खाना ओर्न पनि एकदमै रमाइलो लाग्छ होइन, त्यहाँनिर भनौँ न एकदम राम्रो छ, वातावरण पनि सबै राम्रो छ। सो त्यही हो, हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई। अब म पनि खाना पकाउँछु, सो बाई बाई।